एपेक नेपालले सृजनशील तर केही भिन्न कार्यक्रम गर्दै आएको छ। त्यसकै फेरि दाइले एकचोटि फेरि सुनाउनु भयो। म अब कविता वाचन जोड्छु। यहाँहरू सबैलाई मेरो विनम्र आग्रह छ, यहाँहरूसँग भएको मोबाइललाई साइलेन्स मोडमा राखिदिएर अबको एक घन्टा डेढ घन्टा नेपाली कविताको सम्मानमा बिताइदिउँ। नेपाली कविता मोतीराम भट्टदेखि लिएर बिमला तुम्फेकासम्मका कविताहरू आज हामी सुन्नेछौँ। म यहाँहरू सबैलाई कविता सुन्नको लागि आफूहरूलाई तयार पारिदिनु हुन पनि विनम्र आग्रह गर्छु। सबभन्दा पहिला हामी कवि सुस्मिता नेपाललाई बोलाउँछौँ। सुस्मिताजी गुन्जनसँग आबद्ध हुनुहुन्छ। म उहाँलाई कविता वाचनको लागि आग्रह गर्छु। सुस्मिता नेपाल।
मलाई मनपर्ने कविको कविता आयोजना गरेर एपेक नेपालले मलाई यहाँ निम्त्याएकोमा एपेक नेपालप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मलाई मनपर्ने कविहरू धेरै हुनुहुन्छ, धेरै कविहरूको कविता मैले पढेको छु र जुन म कविता कविसँगै हरेक दिन बिताउँदा पहिला उहाँले मलाई धेरै कविताहरू सुनाउनुहुन्थ्यो, म उहाँको कविताहरू सुन्थेँ। हिजो आज यस्तो छ कि मैले उहाँको कविता उहाँलाई नै सुनाइरहनु पर्ने अवस्था छ। अनि उहाँको मैले आमा सम्बन्धी लेखिएको, आमा श्रृङ्खलामा लेखिएको सातौँ कविता पाठ गर्छु। आमा सात। आमालाई काठमाडौँ ल्याउन कोठा मात्रै ल्याएर पुग्दैन, घरै ल्याउनु पर्छ। आमालाई काठमाडौँ ल्याउन कोठा मात्रै ल्याएर पुग्दैन, घरै ल्याउनु पर्छ। घर मात्रै ल्याएर पुग्दैन, दलान, बलेसी, आँगन र कोठेबारी पनि ल्याउनु पर्छ। बाटो ल्याउनु पर्छ, घर छेउको लाकुरीको बोट ल्याउनु पर्छ, माथिल्लो घरको बाटो पनि ल्याउनु पर्छ, मूल बाटो र बाटो मुनि दिट्ठा बाको घर पनि ल्याउनु पर्छ। कार्की गाउँ मेरो प्राइमरी स्कुल जाने बाटो, ठुलो बरको बोट, बाँसघारी, उत्तिसघारी, सुगाका बथान, रुपी, भङ्गेरा, गौथली, काग, परेवा र बारीमा यदाकदा देखिने ढुकुर पनि ल्याउनुपर्छ। घाम, जुन, आकाश, इन्द्रेणी, इन्द्रसभा, सबै तारा र ग्रहहरू ल्याउनुपर्छ। आमालाई काठमाडौँ ल्याउन आमालाई मात्र ल्याएर पुग्दैन। आकाशमा गाई, भैँसी, बाख्राहरू उडेको देखेका छौ? सिमी बोडीसँग मकैका हरिया बोटहरू उडेको देखेका छौ? खेत र लह लह धान उडेको देखेका छौ? रानीवन र चुच्चे ढुङ्गा उडेको देखेका छौ? देखेका छौ सारा गाउँलेहरू उडेको? त्यही हो आमा काठमाडौँ आउनु। साँझको बेला एउटा ढुङ्गेधारा रुँदै रुँदै डेरामा, साँझको बेला एउटा ढुङ्गेधारा रुँदै रुँदै डेरामा। धन्यवाद।